अघिल्ला वर्षमा 50% भन्दा बढी माग भारतीय फूलले ओगट्ने गरेको थियो। यस वर्ष पूर्वी नेपालको धनकुटा, पाँचथर, तेह्रथुम, मोरङ, उदयपुर, भोजपुर, इलाम लगायतका क्षेत्रमा फूल उत्पादन बढेको हो। यसले पूर्वी नेपालकै माग समेत धान्ने गरेको छ। नेपालमै सयपत्री तथा मखमली फूल उत्पादन प्रशस्तै हुने भएपछि पूर्वका बजारमा नेपाली फूलले झकिझकाउ बनाएको हो। महँगो मूल्यमा भारतीय फूल खरिद गर्नुपर्ने बाध्यताको अन्त्य भएसँगै सस्तोमा नै नेपाली फूल तिहारमा प्रयोग गर्न पाउँदा उपभोक्ता पनि दङ्ग छन्।
नेपालको फुलहरू धेरै राम्ररी फुलेको छ। सायद तिहार पनि अलि लास्टतिर भएर होला, कार्तिकमा भएर होला, फुल फुल्ने मौसम छ। अब यो अहिले हामीले मखमली यो हामी सस्तै भइरहेछ। पहिला चाहिँ अब सिलगढीतिरको मालाहरू अलि हेर्दा बासीहरू हुन्थ्यो। यो चाहिँ अब हाम्रो नेपालको एकदम ठुल्ठुलो थोङ्गाहरू पनि साह्रै राम्रो फुलेको, एकदमै राम्रो भेटिराखेको छ यो पल्ट।
गत वर्ष प्रति मुठा 100 देखि 120 सम्म बिक्री भएको सयपत्री फूल यो पटक भने 10 देखि 25 रुपियाँ प्रति मुठामा बिक्री भइरहेको छ।
बजार स्थापना भई पछाडिको चाहिँ इतिहासमै सस्तो र प्रशस्त नेपाली उत्पादन आएको, त्यसमा पनि उन्नत जातको सयपत्री सहित किसानले लाउन थालेको अवस्थाले यसपालि फुल चाहिँ सस्तो र पर्याप्त भएको देखिन्छ।
तर बजार भाउ नपाउँदा कृषक भने चिन्तित छन्।
फुल त राम्रै हुन्छ।
राम्रै।
अहिले त अब सबै थोक महँगी, गाडी महँगी,
हजुर,
खाना बस्न महँगो, बेच्नु सस्तो, सस्तो पनि बिक्छ, बढी नै भएको होला नि उत्पादन।
हजुर। हिजो बिहान ल्याउनु भएको, अहिलेसम्म बिकेको छैन।
ठिकै छ,
दाम पनि के छ पहिलेभन्दा महँगो सस्तो के छ फुल अहिले?
सस्तै छ, पहिलाकै भाउ, पहिलाभन्दा सस्तो छ।
सस्तोमा दिनुभएको छ।
200-250 भन्थ्यो नि, अहिले भनेको 80-100 100 नै।
भारतीय बजारलाई रोक्न नेपाली फूलको नै प्रयोग गर्दा कम मूल्यमा नै बजार धान्नु पर्दा कृषकले मूल्य नपाएको स्वाभाविक हो। उत्पादन गर्न स्थानीय तहले हौसला प्रदान गरे पनि बजारीकरण र मूल्य निर्धारण गर्न नसक्दा कृषकको आम्दानी उठ्ने सम्भावना भने कमै देखिने गर्दछ। सुनसरीबाट टिभी जर्नलिस्ट सन्तोष काफ्लेको रिपोर्ट।